हेर्नुहोस् न, यो सदाबहारको प्लान्ट कति मजाले फुलिरहेको छ है। यो मैले आफै घरमै अनि सिड छरेर चाहिँ उमारेर फुलाएको हो है, पुरानो बोटबाट। अनि यति मजाले फुलिरहेको छ आकाशमा। आज चाहिँ म मखमली रोप्न गइरहेको छु है, त्यो बारे भिडियो बनाउँदैछु। यो फुलिरहेको थियो र तपाईँहरूसँग सेयर गर्नु मन परेर भिडियो बनाएको। सो आउनुहोस् है, हाम्रो भिडियोलाई स्टार्ट गरौँ। यो चाहिँ भयो मेरो मखमली है। मखमली आज म रोप्दैछु। मखमली चाहिँ हाम्रो नेपालीहरूको चाहिँ चाडलाई अझै मजाको सान दिने फुल हो है। यो फुल चाहिँ हामी घर सजाउनुमा अनि भाइटिकाको दिन माइतीहरूलाई माला उनेर लगाउने गर्छौँ है। एकदमै इम्पोर्टेन्ट रोल छ यो मखमली फुलको हामी नेपालीहरूको चाडमा चाहिँ है। त्यही भएर यसलाई रोप्नै पर्छ। यो फुल छ भने एकदमै सुनमा सुगन्ध जस्तो हुन्छ सयपत्री अनि यो मखमली है। सयपत्री त प्राय हामी पाखै रोप्छौँ बारीतिर, अनि यो मखमली चाहिँ हामी पटमा रोप्ने गर्छौँ। यो बाहिर हुँदैन, यसलाई धेरै पानीले भेट्यो भने चाहिँ पिल्सिएर जान्छ, पानी धेरै खप्नु सक्दैन। अनि यसलाई हामी पटमा रोप्छौँ। मैले दुई दुईवटा रोप्छु भनेर यहाँ रेडी गरेको छु। लगभग 12-13 पट छ, त्यति भए काफी हुन्छ है। एकदमै बेसी फुल हुन्छ यसको, एकदमै बेसी फुल हुन्छ। अनि यसको फुल यति बेसी हुन्छ कि यसको बोटै देख्दैन है। त्यही भएर कम्ती बोट छ भने पनि एकदमै धेरै काम भइहाल्छ यसको मखमलीको है। सो यसलाई म रोप्न गइरहेको छु। मलहरू फिटेर मैले यहाँ रेडी गरेको छु। मैले 20% बलुवा हालेको छु अनि 20% यो कम्पोस्ट हालेको छु, लिफ कम्पोस्ट। बाँकी मैले 60% अनि मैले यसमा गाईको पुरानो मल हालेको छु है, पुरानो मल हालेको छु। यो एकदमै राम्रो मल बनेको छ। अहिले रेनी सिजन भएर मलै एकदमै चिसो छ र यसलाई आज रोपेँ आज नै पानी हाल्दिनँ म, अलिकति चिसै छ। अनि यसको फेदमा पनि देख्न सक्नुहुँदैछ यो माटैसँग छ, चिसै छ। त्यही भएर म भोलि चाहिँ यसलाई पानी हाल्छु, आज चाहिँ म हाल्दिनँ। पटहरू मैले यहाँ पुरानै पटलाई रियुज गर्छु भनेर सोचेको छु। 6 इन्चको पट हो यो। सो मैले यहाँ निकालेर रेडी गरेको छु। अलिकति यसलाई सफा गरेर चाहिँ अनि म यसलाई पट भर्छु अनि रोप्नु थाल्छु। म तपाईँहरूलाई देखाउने छु है। सो हेर्नुहोस् है, मैले चाहिँ पट सबै भरेर राखेँ यहाँ है, पट भरेर राखेको छु। अब यसमा म दुई दुईवटा गरेर रोपिदिन्छु, किनकि एउटा मऱ्यो भने पनि अर्को बाँच्छ, या दुइटै बाँच्यो भने पनि दुइटैले फुल्छ, त्यसमा केही मुस्किल छैन है। अनि मलाई चाहिँ सबैभन्दा साह्रो लाग्ने नै फुल रोप्दा, मलाई मात्र होइन सायद सबैलाई लाग्छ होला, यो पट भर्नु चाहिँ मलाई एकदमै साह्रो लाग्छ है, गाह्रो काम लाग्छ। तर भए पनि के गर्नु है, फुल फुलाउनु छ भने अलिकति मेहनत त हामीले गर्नु नै पर्छ। सो यहाँ मल अलिक उब्रेको छ, यसलाई म यत्तिकै राख्छु है। अनि यसमा म अब फुललाई रोपिदिन्छु है। सो म अब रोप्न गइरहेको छु। सिन्काले हल्का होल बनाएर अनि दुई दुईवटा हाल्दै पुरिदिन्छु है। तपाईँहरूलाई फुल रोप्दा चाहिँ साह्रो काम चाहिँ के लाग्छ, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला है। सो म यसरी सबैलाई रोपिदिन्छु। यो उँधो गएको जस्तो हुन्छ है, यसलाई अलिकति सपोर्ट दिनुपर्छ। यो हिजै उखालेर लिएको बिउ हो, त्यही भएर अलिकति यो ओइलाएको छ, केही छैन, यो सरिहाल्छ है। यसलाई सानो सिन्का दिएर यसलाई म यसरी सपोर्ट दिन्छु, भइहाल्छ है। यसरी यसलाई सपोर्ट दियो भने अलिकति अकोचो भयो। यसरी सपोर्ट दियो भने यो यसरी नै बिस्तारै यो उँभो आइहाल्छ, ठिक भइहाल्छ है। यसलाई त दिनु पर्दैन, यो आफै अब सरेपछि आफै उँभो आएर मजाले उँभो सिधा उँभो भइहाल्छ है। यसरी नै म सबैलाई रोपिदिन्छु। सो आज चाहिँ म पानी हाल्दिनँ, अलिकति चिसै छ, यो मल पनि चिसै छ, प्लस यो यसको फेदमा पनि चिसै छ है, त्यही भएर यसरी रोपिदिन्छु। तपाईँहरूको सुक्खा माटो छ भने चाहिँ मल हाल्नु होला है। अनि म सबै रोपिसकेपछि म तपाईँहरूलाई देखाउँछु है।
हेर्नुहोस् है, मैले सबै रोपिसकेँ। अब यसमा कतिवटा बाँचेन भने पनि मैले अलिकति एक्स्ट्रै रोपेको छु। मैले मेरो राख्ने जग्गा हेरेर चाहिँ मलाई चाहिँ जुनै फुल पनि एक एक रो चाहिँ मनपर्छ है रोप्नु। एक रो चाहिँ एउटै सेम फुल फुलाउनु मनपर्छ। धेरै जुनै पनि फुल होस्, धेरै फुलायो भने राम्रो हुन्छ नि त, त्यस्तो मनपर्छ। त्यही भएर मैले त्यही हिसाबले रोप्छु सधैँ पनि पट गन्ती गरेर। अनि एक रोमा मेरो 10वटा जान्छ, 10-11वटा जान्छ। मैले दुई तिनवटा पट एक्स्ट्रा रोपेको छु, मऱ्यो भने पनि केही छैन भनेर है। अनि कतिजनाले अब धेरैवटा चिज हालेर चाहिँ फुल रोप्छ है, अनि मलहरू किनेर अलिकति खर्च गरेर फुल रोप्छ कतिजनाले चाहिँ है। म चाहिँ खर्च गर्दिनँ फुल रोप्नुमा, किनकि हामीलाई अलिकति एडभान्स के छ भने हाम्रो लागि चाहिँ हामी गाउँमा बस्छौँ, हाम्रो अलरेडी घरमै गाईको मल जति भने पनि हुन्छ, पुरानो मल एकदमै राखेको फुलकै लागि भनेर राखेको मेन पाउडर जस्तो मल हुन्छ। त्यो मल एकदमै मेन रोलै त्यही मलको हुन्छ प्लान्टहरूमा। अनि त्यो भयो। अर्को कम्पोस्ट, लिफ कम्पोस्ट मल। लिफ कम्पोस्ट मल पनि हाम्रोमा धेरै मात्रामा पाइन्छ हाम्रो जग्गामा है। त्यही भएर मैले केही पनि खर्च गर्दिनँ। मैले खर्च गर्ने भनेको निमको मल हाल्छु अलिकति कुनै कुनै प्लान्टमा। यसमा त मैले हालिनँ पनि। यसमा लिफ कम्पोस्ट मल अनि बलुवा अनि गाईको मल हालेको मैले देख्न सक्नुहुन्छ है। बलुवा अलिकति किन हालेको भने बलुवाले चाहिँ, अनि गाईको मल मात्रैमा पनि रोप्नु हुँदैन, किनकि गाईको मल मात्रै रोप्यो भने चाहिँ एकदमै सगी हुन्छ। पानी अलिकति बेसी भयो भने पनि तपाईँको रुट रटिङहरू प्रब्लम हुन्छ है, एकदमै जराहरू कुहिन्छ। अनि कसै चाहिँ फेरि कस्तो हुन्छ भने पानी अलिक कम्ती भयो भने चाहिँ गाईको मल चाहिँ के हुन्छ, एकदमै कडा भएर जान्छ। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ बलुवा हाल्छु। बलुवा हालेपछि चाहिँ माटोलाई अलिकति एकदमै बुरबुरी टाइपको बनाउँछ अनि वेल ड्रेन पनि बनाउँछ मललाई। त्यही भएर मैले चाहिँ यति तिनवटा चाहिँ मैले कम्पलसरी मिक्स गर्छु। बाँकी त मैले प्लान्टहरू फुलहरू हेरेर, यदि बल प्लान्ट छ भने चाहिँ म त्यसमा फङ्गस लाग्छ भनेर चाहिँ अनि निम पाउडर हाल्छु। बाँकी म केही पनि खर्च गर्दिनँ है। जिरो इन्भेस्ट भन्दा पनि हुन्छ मेरो, जिरो कस्ट भन्दा पनि हुन्छ, जिरो कस्ट भन्दा पनि हुन्छ मेरो चाहिँ प्लान्टहरू है। म यसरी नै रोप्ने गर्छु। सो मेरो यो भिडियोलाई यहाँ एन्ड गर्छु। भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब तपाईँहरूलाई मन पऱ्यो भने गरिदिनु होला है। हुन्छ, thank you for watching. अर्को भिडियोमा भेटौँ है।